सुजनलाई चाहिँ कस्तो लाग्यो?
तर क्यामेरा चाहिँ भयङ्कर चलाएको बबाल चलाएको
बबाल, सिनेमाटोग्राफी चाहिँ
हो?
क्यामेरा। क्यामेरामा चाहिँ
हाम्रो दाइ केही रिभ्यू थोरै राखिदिउँ
है, नराख्नु। क्यामेरा चाहिँ बबाल चलाएको छ, अरू त हामी जान्दैनौँ जति चलाएको क्यामेरा।
भनेपछि क्यामेरा चाहिँ बबाल छ है।
बबाल चलाएको।
बबाल।
फिल्म बबाल छ।
स्वर्गमै। जब मान्छेलाई मन परेको चिजहरू हुन्छ नि, मन परेको चिजहरूले मानिसहरूलाई चाहिँ यति सताउँछ कि त्यो सधैँभर यादगार हुन्छ। हरेक चिजलाई याद गर्नको लागि चाहिँ त्यो प्रति धेरै गहिरो प्रेम भएको हुनुपर्छ। साम्बाला मेरो जिन्दगीको यादगार फिल्म बन्नेछ। यति ठुलो क्यानभासमा प्रस्तुत भएको जो चाहिँ हिमालको कथा, बहुपति विषयमा आधारित कथा साम्बाला, जसको अर्थ हुन्छ रहस्यमय स्वर्ग। फिल्मका यस्तो दृश्यहरूले तान्छ कि मनमा वाउ वाउ भन्ने मात्रै छ। साम्बालालाई मेरो जिन्दगीको मेडिटेसन मानेको छु। युट्युबमा फिल्म आउँछ किन हलसम्म गएर हेरेँ, किन थिएटरमा हेरेँ, नेपाली फिल्म त्यस्तै त हो नि भनेर बसिरहनु हुने दर्शकहरू, जसले नेपाली फिल्मलाई पनि बुझेर नबुझिरहनुभएका दर्शकहरू पछुताउनु हुनेछ। 300 त हो, एकपटक गएर साम्बाला हेर्नुहोस्। साम्बाला दमकमा साम्बाला 12 को सो रहेछ है। आज कतिजना दर्शक होला छ 12मा? घन्टा
5 जना 6 7 जना मात्रै छ।
अब हाम्रो प्रिय दर्शकबिनहरू, अहिले चाहिँ हामी साम्बाला दोस्रो सोको लागि सेकेन्ड डेजमा जम्मा 5, 6, 7, 8, 9 जना मात्रै रहेछ है। आज 9 जनामा चाहिँ यो अनुहार परेको छ एउटा। अनि यसको टाइम चाहिँ 12:05 देखि दिएको साम्बालालाई। अनि हामी चाहिँ दमक डिमेक्सबाट हो। साम्बालाको टिकट भइसक्यो होइन। यो भरे सोच न, भरे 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 चाहिँ गर्न, फिल्म स्टार्ट भइसक्यो।
कति गयो?
के हो भाइहरू यार, जुत्ता किन्ने पैसा हुन्छ, एउटा फिल्म हेर्ने चाहिँ हुँदैन के हो? हेर्नुहोस् है गाइज, अब के गर्नु, यस्ता खालको कलाकारहरू छन् है। जुत्ता किन्नको लागि छ आफ्नो प्यासनभन्दा बाहिरको कुरामा लगान्छ र 300को टिकट गर्न केटाहरू हिचकिचाउँछ होइन। ल लागौँ त। आज 3 जना भइएको छ, रेडी भइसक्यो। अब दमक डिम्याक्स। जुगाड जिन्दगी छ है आज, जुगाड जुगाड टाइपमै चाहिँ अब हेर्न आएको फिल्म।
जुगाड जिन्दगी एन्ड लस क्या।
के गर्नु अब, दुई तल 200 जना हो नि पर्खेको होइन। होइन, साम्बालामा चाहिँ यस्तो एउटा सिन छ क्या भरे। साम्बालामा चाहिँ कान्छा बुढालाई यो खालको सिन
ए, त्यो सानो फुच्चोलाई
जो चाहिँ दावा भन्ने पात्र छ उसको कान्छा बुढा हुन्छ। अनि अब केटाहरूलाई अहिले यति भन्दै अब भरे अलिक बुझेन भने अहिले फिल्ममा चाहिँ सब टाइटलबाट चाहिँ बुझ्नुपर्ने हुन्छ भाषा। म चाहिँ आज भाषा भन्दा पनि म चाहिँ आज बढी टेक्निकल कुराहरू हेर्नलाई दोस्रो छुटेको थिएँ, मेरो छुटेको छ क्या सुरु दृश्य।
ओके। भन्दै हामी
पुग्यो। साम्बालाको अब हामी फर्स्ट मुत्न जाने क्रममा छ अहिले हामी के त। अब एउटा रुल चाहिँ यस्तो छ, अहिले चाहिँ गाह्रो छ सेक्युरिटी जहीँ पनि होइन, अनि फिल्म हेर्दा पनि चेक जाँच है, जहीँ जाँदा पनि चेक जाँच। यो चाहिँ यो त सूत्रहरू रहेछ डिम्याक्सको। अनि यसरी अब मेरो पालो आएको छ छान्ने।
यो विशुद्ध शब्द छान्ने। अनि भित्रको यस्तो सेवा सुविधा डिम्याक्स पनि अहिले बेसै छ। अब हामी चाहिँ गाउँमा मकैको फुल भन्छौँ, यहाँ चाहिँ के भन्छ, पपकर्न के अरे है। अहिले यहाँ महँगो रहेछ। अनि अहिले चाहिँ फिल्ममा यस्तो रोग छ, जताततै रावण, अब हुनुपर्ने साम्बाला छैन है।
मलाई यसको चाहिँ यो मन नपरेको क्या।
ल, अब हामी हलसम्म जाँदैछौँ। यता चाहिँ हो टूमा, अडियो टूमा चाहिँ जाँदैछौँ हामी। यो चाहिँ दमकको डिम्याक्स मध्येको अलिक सानो क्षमता भएको टू चाहिँ। आज चाहिँ भिडाभिड छ यहाँ।
Welcome to Sambala.
Sambala सबैभन्दा पहिलो अडियन्सहरू हुन्छ आज 3, 4, 5, 6, 7, 8 समथिङ। दमकमा चाहिँ हाउसफुल छ। साथीहरू, आज मैले चाहिँ साम्बाला फिल्मको चर्चा गर्न लागेको छु। साम्बाला फिल्मलाई मैले दुई पटक हेरिसकेपछि मेरो मनले चाहिँ के भनेछ भने, नेपाली फिल्म इन्डस्ट्रीमा हिजोको दिनमा चाहिँ नवीन सुब्बाको नुमाफुङ चाहिँ एउटा मास्टरपिस फिल्म भनिन्थ्यो, जो चाहिँ लिम्बू समुदायबाट थियो। भनेपछि त्यस पछाडि दोस्रो मास्टरपिस भनेको नवीन सुब्बाको फिल्म गाउँ आएको बाटो, जो चाहिँ राई समुदाय बनेको थियो। मिनबहादुर भामकै कृतिमा कालो पोथी, त्यो पनि एउटा नेपाली फिल्मको मास्टरपिस फिल्म थियो। र मिनबहादुर भामको यो दोस्रो फिल्म साम्बाला अझै यी हामीले हेरिसकेको र थाहा पाएको फिल्महरूको पनि अझै मास्टरपिस फिल्म भन्छु म। भूगोलको हिसाब र छायाङ्कनको हिसाबले नै सम्झिने हो भनेदेखि चाहिँ मगर कम्युनिटीमा बनेको फिल्म घर ज्वाइँ पनि राम्रै लागेको फिल्म। साम्बाला रहस्यमय स्वर्ग फिल्मको अर्थ यसरी बनाएको छ, तपाईँलाई त्यो हेरिसकेपछि महसुस हुन्छ। मैले चाहिँ मेरो जीवनमा चाहिँ साम्बालालाई एउटा मेडिटेसनको रूपमा लिएँ। अर्को कुरा, जब म एकान्तमा हुन्छु नि, तब मैले त्यहाँनिर हावाको सुस्तरी आवाजहरू मात्रै फिल गर्छु। हो, एउटा महसुस गराउने हो यो फिल्म। र अर्को भनेको चाहिँ सुन्दर चिज, तपाईँलाई सबैभन्दा जीवनमा लाग्ने सबभन्दा इम्पोर्टेन्ट चिज, जसरी मलाई लाग्छ मेरो आँखा होला, जब म यो आँखा भयो भने म संसार हेर्न सक्छु नि, त्यसरी नै हेरिरहँ जस्तो लाग्छ साम्बालाको डोल्पाको जुन दृश्य, हिमाली दृश्यहरू भनेका छन्। 4200देखि 6200 मिटरको उचाइमा रहेर फिल्म छायाङ्कन गरेको छ। अत्यन्तै मन परेको फिल्मको कथा। मैले संक्षिप्त रूपमा भन्नुपर्दाखेरि साम्बालालाई एउटा शान्त तलाउको कमलको फुल भन्छु, जसलाई जति हेऱ्यो त्यति हेरिरहँ लाग्छ। निर्देशक मिन भामले चाहिँ जिन्दगीभर फिल्म युट्युबमा आउँदैन भनिसकेपछि मलाई त फिल्मको अघिल्लो रातदेखि नै सताएको थियो। हो र, त्यसो भए म फिल्म जसरी हेर्छु म हेरेँ। तर युट्युबमै फिल्म आउँछ, किन हलसम्म गएर हेरेँ, किन थिएटरमा हेरेँ, नेपाली फिल्म त्यस्तै त हो नि भनेर बसिरहनु हुने दर्शकहरू, जसले नेपाली फिल्मलाई पनि बुझेर नबुझिरहनुभएका दर्शकहरू पछुताउनु हुनेछ। 300 त हो, एकपटक गएर साम्बाला हेर्नुहोस्, तपाईँले साँच्चीकै स्वर्ग पाउनुहुन्छ। तपाईँले फिल्ममा देखाइएको भूगोलको जुन चाहिँ दृश्यले चाहिँ तपाईँलाई स्वर्ग लान्छ लान्छ, कलाकारहरूको जुन चाहिँ अभिनयले पनि लानेछ, हरेक चिजले लान्छ। साम्बाला हेर्नुहोस्।